हजुरले नि छोडेर जानुभयो बाबालाई नि, बाबालाई नि साथैमा लानुभयो दैला मुनि जाउँ।
छोरा छोरी झझल्को आँखैमा सुमसुम्याउन सुमसुम्याउन पाइन यो काखैमा दैला मुनि जाऊ।
जस्तो सोचेको थिएँ त्यस्तो काठमाडौँ थिएन। जन्मदिन आमा बाउ नै नभएपछि अरूले त अब के सपोर्ट गर्थे र। सुन्तला अमिलो काँचो काँचो भो, ख्याल ख्यालको पिरती साँचो साँचो भो। पहिला जति आश गरेर गइरहेको थियो, बिचमा भित्रका सबै कुराहरू थाहा पाउँदाखेरि चाहिँ सो भनेको यस्तो चिज रहेछ भन्ने एउटा फिल चाहिँ भयो। तिम्रो मेरो एउटै मन हैन र, माया गर्ने अधिकार छैन र, समाजको बन्धनलाई तोड्नु पर्यो सानो।
होइन के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
नमस्कार लसो फ्याफुल्ला जजोलोपा झोरले त सिधाले बामस्ते सेवा र छ्याजलो प्रणाम। तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, नेपालको दुनटार खोज लेक बेसी हिमाल पहाड तराई जहाँबाट हामीलाई हेरिरहनु भएको छ अथवा तपाईँ विश्वको जुनसुकै कुनाबाट निहालिरहनु भएको छ भने यतिखेर इन्द्रेणी समाजको अतिथिसँग अन्तरङ्ग भलाकुसारीमा हामी रहिरहेका छौँ। व्यक्ति विशेष कुराकानी हामी जोडिरहेका छौँ। यी यावत विषयहरू तपाईँलाई मनपर्छ भने तपाईँले लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनुहोला। यतिखेर कार्यक्रम सहजीकरण गर्दै म शर्मिला श्रेष्ठ उपस्थित भइसकेको छु भने क्यामेरामा भने मिलन सापकोटा हुनुहुन्छ। आजको हाम्रो अतिथि नेपाली कलाकारिता क्षेत्रमा लोकगीत सङ्गीतको क्षेत्रमा लागिरहनु भएको छ। पक्कै पनि लोकस्टार हेर्नुभएको थियो, लोकस्टारमा पनि उहाँ टप 20 सम्म गइसक्नु भएको त्यस्तो व्यक्तित्व, एकदमै शालीन स्वभावको भर्खरको लोर्के ठिटो हुनुहुन्छ जितेश थापा। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद छ, एकदम ठिक छ।
आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ आजभोलिको दिनमा?
गीत सङ्गीतका कामहरू नै गरिरहेको छु।
यति राम्रो मान्छेको जन्म कहाँ भयो?
मेरो जन्म चाहिँ खास बर्दियामा हो। म हुर्किन चाहिँ सुर्खेतमा हुर्केँ, क्लास 7 सम्म पढेँ। त्यसपछि फेरि बाध्यता पर्यो अनि तराईतिर झरेँ म।
बाध्यता भन्नाले
बाध्यता भन्नाले म 7 क्लासमा पढ्दाखेरि त्यही 10 वर्ष 11 वर्षको थिएँ, मेरो मम्मी बाबाको डेथ भयो। त्यसपछि चाहिँ म मावली घरतिर मेरो मामाहरू मेरो मामा माइजूले गर्दा तराईतिर लागेँ।
बुवा मम्मी के बिरामी भएर अथवा एक्सिडेन्टली
मम्मीलाई चाहिँ क्यान्सर थियो भन्ने कुराहरू छ होइन। त्यतिखेर अब सानै थियौँ हामीहरू, त्यस्तो बुझ्नु पनि पाइएन सबै कुराहरू। बाबा चाहिँ मम्मी खसेको 9 महिनापछि खस्नुभयो, तर बाबाको डेथ चाहिँ इन्डियामा भयो। कसरी भयो त्यो हामीलाई पनि थाहा भएन। हार्ट एट्याक भएर मर्नुभयो भन्ने कुरा भयो, न रिपोर्ट हेर्न पाइयो न केही। अब अहिलेको जस्तो परिस्थिति भइदिएको भए सायद हामीले पनि केही गर्न सक्थ्यौँ होला होइन, सानै पनि थियौँ, अब फ्यामिली ब्याकग्राउन्डले पनि त्यति केयर नगरेको कारणले गर्दा।
खोज तलास गर्न सकिन्थ्यो, त्यो बेलामा थाहा भएन। कतिवटा दाइ भाइ दिदीबहिनी तपाईँको?
एउटा दिदी एउटा दाइ, त्यसपछि म अनि एउटा बहिनी।
तपाईँ कान्छो छोरो।
हजुर, म कान्छो।
तपाईँको भाइ बहिनी दाइ सबै चाहिँ मामा घरमै हुर्किनु भयो,
दिदीको चाहिँ बिहे भइसकेको थियो। दादा, म, बहिनी। मामाहरूले चाहिँ हामीलाई लिएर जानुभयो।
लिएर जानुभयो?
मेरो दिदीको घटना यस्तो भयो, मेरो भान्जा बहिनीलाई मैले हेर्छु मैले पाल्छु भन्ने मामाहरूको धारणा। त्यसपछि हामी तराईतिर लाग्यौँ।
पक्कै पनि कि आमा कि मामा भन्छन् है, मामाले साथ दिनुभएको रहेछ। मामा माइजू सबैलाई नमस्कार, धन्यवाद छ। किनभने एउटा बिचल्ली हुन लागेको परिवारलाई तपाईँले जोगाउनु भएको रहेछ। यही त हो मानवता। सानै उमेरमा बुवा आमा गुमाएर पीडामा पनि नेपाली साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ। तपाईँको अझ धेरै सफलताको शुभकामना हामी दिन चाहन्छौँ। जुन मैले लोक स्टार पनि धेरै हेरेँ, त्यसमा पनि तपाईँको राम्रो प्रस्तुतिहरू थियो। तपाईँ टप 20मा आउट हुनुको कारण के हो?
विशेष कारण आफ्नो कमजोरी पनि होला होइन। राम्रै भइरहेको थियो, अडियन्सहरूको माया अनि जजेसहरूको मूल्याङ्कनले गर्दा जे होस् राम्रै फिडब्याकहरू आइरहेको थियो। एपिसोडहरू सुटिङ हुँदाखेरि चाहिँ भाग्यले अलिकता ठग्यो कि मलाई। 1-1.5 महिना होस्टेलमा बस्दाखेरि केही पनि नभएको होइन, गाउने रियाज गर्ने केही पनि फरक भइरहेको थिएन। जे होस् राम्रो भयो, इम्प्रुभ भइरहेको थियो। सुटिङ हुने नजिकै दिन आउँदाखेरि चाहिँ ठ्याक्कै बिरामी भइयो कि घाँटीमा टन्सिल भएछ, टन्सिलले गर्दाखेरि खासै राम्रोसँग गाउन पनि मिलिरहेको थिएन। औषधिहरू खाएर गाउँदाखेरि पहिलो एपिसोडमा चाहिँ पास भइयो, दोस्रो एपिसोडमा अलि इफेक्ट गर्यो। समस्या भनेको बिचमा आर्थिकले गर्दा भोटिङ अलि कम पनि भयो होइन।
भोट के आफैले गर्ने रहेछ र?
सके आफैले गर्ने, नसके भनेपछि अब दर्शक श्रोताहरूले गर्नुहुन्छ।
ए, आफैले पनि गर्न मिल्ने त्यसमा?
हजुर, आफैले पनि गर्न मिल्दो रहेछ।
भनेको अनलिमिटेड भोट थियो हो। यो हुनु त राम्रो होइन नि है। विभिन्न कम्पिटिसनहरू हुन्छ नि, यी कम्पिटिसनहरूमा चाहिँ आफैले भोट गर्नुपर्ने अनि आफैले पैसा खर्च गर्नुपर्ने, त्यसो गर्दा त कलालाई माया गर्नुहुन्छ ती आर्टिस्टहरू आउन त गाह्रो रहेछ नि
कि त आफ्नो मान्छे चाहिँदो रहेछ कि भने अलिकति पैसा नै चाहिँदो रहेछ भन्ने एउटा फिल भयो।
भन्ने फिल भयो। तपाईँ लोकस्टारमा आउनुभन्दा अगाडि नै एल्बम निकाल्नु भएको थियो?
3टा एल्बम चाहिँ गरिसकेको थिएँ होइन। मेरो फर्स्ट एल्बम चाहिँ तिजको गीतबाट मैले सुरु गरेँ। जे होस् मान्छेहरूले सुन्नुभयो होइन, ओहो गीत आएछ है जितेशको भन्ने कुराहरू भयो। अनि दोस्रो गीत मैले चर्चित गायिका अन्त चलाउनेसँग गरेको थिएँ, भुनभुन गर्ने भमराले फुलको रस खाने भन्ने। त्यसपछि फेरि एउटा तिजको गीत गरिसकेपछि रियालिटी सोहरूको बारेमा थाहा पाइयो होइन। ल अब हाम्रो लागि पनि सोहरू चाहिँ आएछ, अब केही गर्नुपर्छ भन्ने एउटा मनमा खुबी जागेको थियो।
अनि जानुभयो।
अनि लोकस्टारमा गइयो।
सोचे जस्तो रहेछ लोकस्टार?
पहिला जति आश गरेर गइएको थियो, बिचमा भित्रका सबै कुराहरू थाहा पाउँदाखेरि चाहिँ सो भनेको यस्तो चिज रहेछ भन्ने एउटा फिल चाहिँ भयो।
सो भनेको तपाईँलाई मन परेन
मन परेनै भनौँ न, निष्पक्ष नहुने। अब निष्पक्ष नभएपछि चाहिँ अर्थै भएन नि। टोटल 109 जनाबाट होइन 17 जना सिलेक्ट भइसकेका थियौँ, 3 जना गोल्डन माइक्रोफोन हुनुहुन्थ्यो। यदि निष्पक्ष थियो भने टप 20 छान्नुपर्ने एउटा नियम हो रियालिटी सोको होइन। टप 25 कसरी छानिनु भयो, दर्शक श्रोताको पनि मूल्याङ्कन थियो कि, अनि जजेसहरूले को पनि मूल्याङ्कन थियो। 5 जना कन्टेस्टेन्ट कसरी छानिनु भयो। यदि हामी 109 जनाबाट 17 जनाभित्र म परेकै थिएन भने म टप 25बाटै मलाई आउट गरिदिएको भए भइहाल्थ्यो नि।
भनेपछि यावत भित्री आन्तरिक कुराहरू चाहिँ तपाईँलाई मन परेन।
रियालिटी सोहरूको त्यति मन परेन मलाई चाहिँ।
उहाँसँग केही कुरा बुझ्यौँ। यतिखेर हाम्रो साथमा अतिथि जितेश थापा हुनुहुन्छ। एउटा गीत सुन्न चाहन्छौँ, कुन सुनाउनुहुन्छ?
जुन लोकस्टारमा गाएको थिएँ, पहिलो एपिसोडमा गाएको गीत यहाँहरूमा राख्न चाहन्छु। सम्मान व्यक्त गर्दै स्वर्गीय झलकमान गन्धर्वज्यूले गाउनुभएको अत्यन्तै मिठो गीत बाला जोबन गाउन चाहन्छु। बाला जोबन खेलेर गयो बैस जोबन, मायालाई भइगयो नरौ मायालु। बाला जोबन खेलेर गयो बैस जोबन, मायालाई भइगयो नरौ मायालु। रम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा, रम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा।
राम गए बनैमा मृग झर्यो स्याउली बनैमा, खायो बरै खसीले डालिनो गाई घाँस, खायो बरै खसीले डालिनो गाई घाँस, खायो बरै खसीले डालिनो गाई घाँस।
खायो बरै खसीले डालिनो गाई घाँस, हे खायो बरै खसीले डालिनो गाई घाँस, हे खायो बरै खसीले डालिनो गाई घाँस।
बालापन दुःखमा बितेछ, यो मलाई महसुस भइरहेको छ। सानै उमेरमा बुवा आमाको मायाबाट वञ्चित हुनु निकै दुःखद कुरा हो। कति सङ्घर्षका दिनहरू भोग्नु पर्यो होला तपाईँले। हुन त मामा माइजूले तपाईँलाई धेरै सपोर्ट गर्नुभयो भनेर भन्नुभयो। सुर्खेतबाट फेरि बर्दिया झर्नुभयो तपाईँ।
हजुर,
त्यो बेलामा कस्तो कस्तो गीतहरू गाउनुहुन्थ्यो?
अलि सेन्टिमेन्टल खालको गीतहरू चाहिँ बढी गाउँथेँ मैले होइन। जब मम्मीको डेथ भयो त्यसपछि चाहिँ अलिक एउटा मनमा पीडा परेपछि त्यो पीडा भुलाउनको लागि त्यस्तै त्यस्तै खालको गीतहरू बढी आउँदो रहेछ कि दिमागमा पनि।
एक टुक्रा सुनाउनुहुन्छ?
हुन्छ, मैले अति नै गाउने सर्जक नारायण रायमाझीज्यू हुन्छ, उहाँको गीत अनि कृष्ण भक्त राई सरको आवाजमा रहेको उहाँलाई पनि सम्मान गर्दै नमुछ्यामा चाहिँ मैले एकदमै धेरै गाउँथेँ होइन। मामा घरतिर हुँदाखेरि पनि सानोतिनो कार्यक्रममा जितेशले गीत गाउँदो रहेछ भन्ने कुरा थाहा भएपछि चाहिँ मलाई गाउने अफरहरू पनि आउँथ्यो कि गाउँघरमा। त्यतिखेर गाउँदा चाहिँ केही पुरस्कारहरू पनि जितेँ। त्यसपछि चाहिँ अलिकता जस्तो बर्दियामा प्रचलित चाहिँ भएको थिएँ म। छोटो मिठो यहाँहरूमा सुनाउन चाहन्छु। नामुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मर्सी थन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। मखमली फुल्दा मर्सी थन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझरे आमा नझरे आमा आँसुका ढेका मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर।
निकै भावुक भएर गाउनुभयो। तपाईँलाई याद छ आमाले तपाईँलाई माया गरेका, तपाईँका लागि भनेका कुराहरू याद छ?
याद त अब अभियसली हुने नै भयो होइन। सानै थिएँ, सानै हुँदाखेरि केही कुराहरू चाहिँ भुले पनि होला। मम्मीले जे होस् अत्यन्तै माया गरेका कुरा होइन।
के भन्नुपर्छ बाबु भन्नुहुन्थ्यो?
खास अब फ्यामिलीतिरबाट अलिकता सपोर्ट नभएको कारणले गर्दा अरू जसरी नहिँड्नु, अरू जसरी लफाङ्गेर नहिँड्नु, एउटा राम्रो मान्छे बनेर देखाउनु भन्ने यस्ता कुराहरू गर्नुहुन्थ्यो होइन।
फ्यामिली सपोर्ट भएन भनेर भनिरहनु भएको छ, कस्तो मम्मीलाई सपोर्ट थिएन घरमा?
मम्मी बाबालाई नै अब घरतिरबाट एकदम सपोर्ट नै थिएन कि। हजुरबा हजुरआमाहरूले आफ्नै छोरा बुहारी हुँदा पनि मेरो छोरा बुहारी होइन भन्ने जस्तो एउटा फिल गराउनुहुन्थ्यो कि मम्मी बाबालाई होइन।
आमाहरूले सपोर्ट गर्नुहुन्न। के मन परेन छ हजुरबा हजुरआमालाई? कहिले सोध्नु भएन?
त्यस्तो कुराहरू खासै सोधिएन।
अहिले हुनुहुन्छ कि हुनुहुन्न उहाँहरू?
अहिले हजुरआमा चाहिँ बित्नुभयो होइन, एक वर्ष हुन थाल्यो, हजुरबा हुनुहुन्छ।
के भन्नुहुन्छ अहिले?
अहिले चाहिँ अब रुनुहुन्छ, छोरा बुहारी भइदिएको भए यस्तो हुन्थेन भन्ने यस्तो कुराहरू लाइक त्यस्तो कुराहरू गर्नुहुन्छ होइन। अब हामीले विगतमा आफ्नो आमाबाबुलाई गरेका नराम्रा कुराहरू लिएर बाजेबोजूसँग अब तपाईँहरूले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भन्ने पनि मिलेन होइन।
सुन्ने कुरा पनि
त्यो जेनेरेसनका मान्छेहरूको सोच त्यति नै थियो।
त्यस्तै।
हामी अहिले फरक परिवेशमा छौँ, फरक दुनियाँमा छौँ, हामीले त्यस्तो कुराहरू खासै गर्न सुहाउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अनि बर्दियाबाट काठमाडौँ कहिले आउनुभयो तपाईँ?
बर्दियाबाट काठमाडौँ चाहिँ म 69 सालमा।
गायक बन्नै आउनुभयो कि पढ्न आउनुभयो?
खास मेरो योजना चाहिँ गायक बन्ने नै थियो। गाउँघरका सानोतिना मेला महोत्सवमा पनि मैले गाएँ, गाउने अवसर पाएपछि
भनेको काठमाडौँ आउनुभन्दा अगाडि तपाईँले कमाइ गर्नुहुन्थ्यो?
त्यस्तो थिएन मलाई, मसँग त्यस्तो कमाइ चाहिँ थिएन। सामान्य प्रोग्रामहरूमा बोलाउँदाखेरि 1500 रुपियाँसम्म मैले पाएँ। अनि अरू गिफ्टहरू पाउने कुरा त्यो छुट्टै छ, त्यो पनि पाएँ मैले होइन। अनि रेडियोहरूमा पनि पाएँ। गाउँका जुन अलि अग्रज व्यक्तित्वहरू, अलि जाने बुझेका मान्छेहरूले चाहिँ मलाई सपोर्ट गर्दाखेरि आवाज मिठो छ, तिमीले साङ्गीतिक क्षेत्रमा केही गर्नुपर्छ भन्ने मलाई एउटा हौसला चाहिँ दिनुहुन्थ्यो।
अनि तपाईँको मामा माइजूले चाहिँ के भन्नुभयो गायक बन्छु भन्दाखेरि?
गीत सङ्गीत मन पराउनुहुन्थ्यो होइन। मलाई गाउने प्रेरणा दिने नै मेरो मामा हो कि खास चाहिँ। गाउँमा एउटा मेरो क्लब थियो, क्लबमा वर्षको अन्तिम दिन कार्यक्रम हुन्थ्यो कि सांस्कृतिक कार्यक्रम हुँदाखेरि मम्मी बाबा बितिसकेपछि मामा घर पछाडि एक दिन गुनगुनाउँदै गर्दा मामाले देख्नु भएको रहेछ। मामाले ओहो मेरो भान्जा पनि गाउनु हुँदो रहेछ भन्ने एउटा मामालाई फिल भएपछि त्यो कुरा मनमा राखिरहनु भएको रहेछ। गाउँमा हामी साँझ कार्यक्रम हेर्न गयौँ, त्यही दिनबाटै नै मेरो सुरुवात भयो कि गाउन चाहिँ। मामाले मेरो भान्जाले पनि गाउनुहुन्छ भन्दै मामाले मलाई धकल्नु भयो कि पहिलोचोटि गाउन जाँदैछु होइन, एउटा स्टेजै हो कि त्यो मेरो लागि होइन, ठुलो प्लेटफर्म नै थियो कि। जाँदाखेरि हातमा माइक्रोफोन थमाइदिनु भयो, पुरै हात थरथर थरथर काम्दै गाएँ एउटा गीत। त्यो गीत चाहिँ एउटा पार्टीको गीत चाहिँ थियो कि मेरो अङ्कलले मलाई सिकाउनु भएको थियो, खास गीत यसरी गाउनुपर्छ भनेर सिकाउनुहुन्थ्यो कि मेरो कान्छो अङ्कल धीरेन थापा, उहाँले सिकाउनुहुन्थ्यो मलाई। त्यो गीत मैले गाएँ। त्यो गीत गाइसकेपछि भित्र जति पनि मान्छे हुनुहुन्थ्यो होइन, सबै रुनुभयो कि मैले पनि आफ्नो मनै थाम्न सकिनँ कि। जे होस् बुढोपाको मान्छेहरू पनि धेरै हुनुहुन्थ्यो। अनि नाम चाहिँ अलिक फरक रूपमा चिनिन थाल्यो कि ओहो जितेशले त यस्तो गाउँदो रहेछ भन्ने कुराहरू भयो। स्कुलतिर पनि अनि सरले स्वर परीक्षण गर्दाखेरि ओहो यस्तो राम्रो प्रतिभा कहाँ लुक्नु भएको थियो तपाईँ भन्ने कुरा गर्नुभयो। सरले पनि मलाई थुप्रै चान्सहरू दिनुभयो। म राजापुरतिर, टिकापुरतिर महोत्सवहरूमा पनि मैले गाउने अवसरहरू पाएँ। काठमाडौँतिर छिरेर एउटा एल्बमहरू गरेर एउटा नाम रोसन गर्न सकौँ भन्ने एउटा आशाले गर्दा काठमाडौँतिर लागेको।
जस्तो काठमाडौँ आएर तपाईँले सोच्नु भएको थियो नि म चाहिँ कलाकार बन्छु, एकदमै गीत निकाल्छु, काठमाडौँ सोचे जस्तो रहेछ?
जस्तो सोचेको थिएँ त्यस्तो काठमाडौँ थिएन। जन्मदिन आमा बाउ नै नभएपछि अरूले त अब के सपोर्ट गर्थे र? त्यत्रो +2 ब्याचलर पढ्ने हुँदासम्म त मलाई कसैले मेरो फ्यामिलीबाट ओहो मेरो नाति मेरो छोरा होइन, अङ्कलहरू मेरो बाजेहरू कहाँ पुग्यो होइन, के गरिरहेछ, पढेछ कि छैन, कहाँ बस्या छ भन्ने सोधनीति नै भएन भने काठमाडौँ आइसकेपछि हेल्पको कुरा त छुट्टै ठाउँमा रह्यो। दाइले आफू पढ्न छोडेर अनि भाइलाई चाहिँ पढाउँछु, काठमाडौँ बस्नुपर्छ भन्ने कुरा भयो दाइबाट। +2 सकेपछि ब्याचलर उतै पढ्ने, उतैतिर रेडियोहरूमा काम गर्दै केही गर्नुपर्छ, पछि बिस्तारै केही भयो भने काठमाडौँतिर लागौँला भन्ने सोच थियो। दाइको साथीहरू काठमाडौँ पढ्न आउँदाखेरि सँगै बसेपछि खर्च पनि अलिक कम हुन्छ, सँगै बस्दा, एक्लै बस्दा र साथीहरूसँग बस्दा अलिकता डिभाइड हुन्छ भन्ने कुराहरू भयो। अनि त्यही भएर काठमाडौँतिर लाग्यो।
अहिले यता को को हुनुहुन्छ काठमाडौँमा?
साथीहरू नै दाइ अहिले उता घरतिरै हुनुहुन्छ होइन, कहिले मामा घरतिर जानुहुन्छ, कहिले घरतिर, घरको अलिअलि सानोतिनो कामहरू छ त्यो काम गरिरहनु भएको छ अहिले।
भाइलाई पढाउनुको लागि दाइले पढाइ छोडिदिनु।
हजुर, दाइले भनेको पनि थिएँ म पढ्दिनँ, म चाहिँ गीत सङ्गीतमै म केही गर्छु भन्दाखेरि दाइले होइन पढ्नु पनि पर्छ, गीत सङ्गीतमा पनि हात हाल्दै राख्नु।
सङ्गीतको कक्षाहरू चाहिँ कहाँसम्म पुर्याउनु भयो?
मैले सङ्गीत धेरै लगिनँ, 1-1.5 वर्ष चाहिँ सिकेँ, बिचमा त्यस्तै समस्याहरू भए।
समस्या भन्नाले आर्थिक समस्या?
हजुर, त्यस्तै त्यस्तै।
अरू काम गर्नुहुन्छ कि नै?
दोहोरी साँझहरूमा काम गरेपछि चाहिँ आफै गर्नुपर्छ, कति दुःख दिनु भन्ने एउटा फिल भयो। त्यसै चाहिँ आफै सेटल भएर काठमाडौँतिर बसेँ। अलिकता एल्बमहरूमा चाहिँ सहयोग गर्नुभएको थियो दादाले। अब नयाँ नयाँ हुँदाखेरि चाहिँ अब अग्रज स्रष्टाहरूले पनि ठ्याक्कै नपताउने भयो कि, नपताउने हुँदाखेरि अब एउटा राम्रो रकम लिएर उहाँहरूलाई पनि एउटा आफूले गरेको मेहनतको पारिश्रमिक त चाहिन्छ नै, त्यो त हामीले पनि बुझ्नुपर्छ। अनि हामीले राम्रो खर्च गरेर गीत सङ्गीत गर्न नसक्दाखेरि ओझेलमा त परिन्छ।
पक्कै पनि जितेश थापा हाम्रो साथमा हुनुहुन्छ। उहाँले भावुक भएर हामीलाई भनिरहँदाखेरि उहाँको आँखा रसाएका छन्। आफ्नो सबै मनका कुराहरू, अव्यक्त व्यथाहरू आँखाबाट पोखिरहनु भएको छ। कता कता दुःख महसुस पनि लाग्यो, सानै उमेरमा बुवा आमा गुमाउनु भएको, अनि सँगसँगै मामा घरमा बसेर हुर्किनु भयो। मामालाई दाईलाई कति दुःख दिने, म आफै कमाउँछु भनेर कमाउन लाग्नुभयो, सङ्गीतको कक्षा लिनुभयो, बिचैमा छोड्नुभयो। उहाँको जीवन भोगाई, जीवन सङ्घर्षका कुराहरू धेरै छन्। यी यावत कुराहरू उहाँले भनिरहँदाखेरि मैले व्यक्तिगत रूपमा त उहाँलाई केही गर्न सक्दिनँ, तर हौसला यो दिन्छु कि सङ्घर्ष गर्दै अगाडि बढौँ, सङ्घर्ष गर्दै अगाडि बढ्दा पक्कै पनि एक दिन सफल होइन्छ। यस्तै व्यक्तिहरूलाई हो सहायता गर्नुपर्ने भनेको उहाँले भन्नुभयो। पुराना पुस्ताका कलाकार कहाँ पुग्दा पनि मैले उहाँहरूले चाहे जति रकम दिन सक्दिनँ, अनि चाहे जति रकम खर्च गरेर मैले गीत गर्न सक्दिनँ र म पछाडि छु, मलाई पनि कसैले साथ अनि सपोर्ट दियो भने म पनि अगाडि बढ्न सक्थेँ अनि बढ्न पनि चाहन्थेँ, मैले त्यो प्रयास पनि गरिराखेको छु भनेर उहाँले भन्नुभयो। तपाईँहरू हेरिरहनु भएको छ भने सहायता गर्नु पनि सक्नुहुन्छ जितेश थापालाई। उमेरले धेरै हुनुभएको छैन, भर्खरै बिच काटेर अगाडि बढ्दै हुनुहुन्छ। अगाडि बढिरहँदाखेरि उहाँले सङ्घर्ष गरेका ती धेरै दुःखका कुराहरू, मेरो घर परिवार नसक्ने त होइन, तर मेरो बुवा आमा नभएपछि हामीलाई कसैले पनि हेरेन भन्ने उहाँको गुनासो पनि रहेको छ। त्यसैले तपाईँले सहयोग गर्न सक्नुहुन्छ, यो पनि मैले भन्न चाहेँ। यति राम्रो मारुनीको पहिरन व्यवस्थापन गर्नुहुने कान्छा श्रेष्ठज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले तपाईँ सङ्घर्षको मैदानमा हुनुहुन्छ, लडिरहनु भएको छ, एउटा सफल कलाकार बनेर जितेश थापा भनेर नाम लेखाउन चाहिरहनु भएको छ। तपाईँले साथ र सपोर्टको खोजी गरिरहनु भएको छ। तपाईँलाई छिट्टै साथ सपोर्ट गर्ने व्यक्तित्वहरू फेला परोस्, हामी यही भन्न चाहन्छौँ। तपाईँले जहाँ हात हाल्नुहुन्छ त्यो एकदमै राम्रो होस्, तपाईँको प्रगतिको कामना गर्न चाहन्छौँ। यसै गरी तपाईँको आमा बुवाले पनि स्वर्गबाट हेरिरहनु भएको छ यदि भने सधैँभरि आशीर्वाद दिनुहोस्, मैले यही कामना गर्न चाहन्छु। तपाईँलाई सङ्घर्ष गरेर आफ्नो पढाइ छोडी छोडी पढाउने दाईलाई कहिले हेला नगर्नुहोला, यो पनि भन्न चाहन्छु। आफ्नो छोराछोरीको बोझ छुट्टै हुन्छ, दिदीबहिनीको छोराछोरीलाई पनि लगेर पाल्नुहुने मामा माइजूलाई पनि तपाईँले कहिले पनि हेला नगर्नुहोला, यो पनि भन्न चाहन्छु। मामा माइजूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यी सङ्घर्षका कुराले मेरा पनि आँखा रसाएका छन्। जीवन यस्तै नै हो, हामीले सोचे जस्तो हुन्न, तर पनि हामी खुसी हुन र सङ्घर्ष गर्न छोड्नु हुँदैन। के भन्नुहुन्छ आम दर्शक दीर्घलाई जसले तपाईँलाई अत्यन्त माया गर्नुहुन्छ?
उहाँहरूलाई धन्यवाद बाहेक त अरू के दिन सकिन्छ र। माया गर्नुहोला सधैँ। साङ्गीतिक क्षेत्रमा केही गर्न सकेछु भने तपाईँहरूप्रति सधैँ आभारी हुनेछु।
लोकगीत सङ्गीतभित्र पनि विभिन्न खाले पाटाहरू छन् अनि आधुनिक गीत सङ्गीतका छुट्टै पाटाहरू छन्, ऱ्याप, पप, मेटलसम्मका गीत सङ्गीत छन् नि। तपाईँ यङ जेनेरेसन भएर पनि नेपाली लोकगीत सङ्गीतमै लाग्नुको कारण चाहिँ के?
गाउन चाहिँ म सबै प्याटर्नको गीतहरू गाउँछु। सोलो प्याटर्नको गीतहरूमा चाहिँ धेरै मन जान्छ कि, जस्तो नारायण रायमाझी दाइले गाउनुहुन्छ त्यस्ता गीतहरू होइन, अनि राजु परियार दाइले गाउने गीतहरू, जस्तो लाइक अहिले बजारमा चलेका गीतहरू पनि गाउनु चाहिँ मैले गाउँछु होइन। एउटा सोलो गीतबाट चाहिँ मैले आफ्नो एउटा नाम राख्न सक्थेँ कि भन्ने चाहिँ हजुर।
त्यो चाहिँ तपाईँको इच्छा। तपाईँ प्रत्यक्ष दोहोरी चाहिँ भेट्नुहुन्छ कि हुन्न?
दोहोरी पनि गाउँछु मैले अलिअलि।
आज पनि हामी भिड्नुपर्छ, गाउने हो र हामी?
हुन्छ।
कुन भाकामा गाउँ हामी?
जुनै भए पनि हुन्छ। आमा तिम्रो सम्झना आइरहन्छ, सम्झनाले सम्झनाले यो मुटु खाइरहन्छ, दैला मुनि जाउँ दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छेउ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
स्वर्गबाटै छ तिमलाई आशीर्वाद मामा माइजू, मामा माइजू दाजु छन् तिम्रो साथ, दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। स्वर्गबाटै दिइरहेछु आशीर्वाद मामा माइजू, मामा माइजू दाजु छन् तिम्रो साथ, दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
हजुरले नि छोडेर जानुभयो बाबालाई नि, बाबालाई नि साथैमा लानुभयो, दैला मुनि जाउँ दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। हजुरले नि छोडेर जानुभयो बाबालाई नि, बाबालाई नि साथैमा लानुभयो, दैला मुनि जाउँ दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
परदेशैमा भयो रे देहान्त यस्तै रहेछ, यस्तै रहेछ छैटीको लेखान्त, दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। परदेशैमा भयो रे देहान्त यस्तै रहेछ, यस्तै रहेछ भावीको लेखान्त, दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
के होलान् र सपना पुरा बालखैमा, बालखैमा भइयो नि टुरा, दैला मुनि जाउँ दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छेउ। के होलान् र सपना पुरा बालखैमा, बालखैमा भइयो नि टुरा, दैला मुनि जाउँ दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छेउ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
छोरा छोरी झझल्को आँखैमा सुमसुम्याउन सुमसुम्याउन पाइन यो काखैमा दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। छोरा छोरी झझल्को आँखैमा सुमसुम्याउन सुमसुमाउन पाइन यो काखैमा दैला मुनि जाऊ दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
टुहुरा थ्यौँ खै के पो गरिन्थ्यो मामा माइजू, मामा माइजू नभए मरिन्थ्यो दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। टुहुरा थ्यौँ खै के के गरिन्थ्यो मामा माइजू, मामा माइजू नभए मरिन्थ्यो दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
कहिले पनि नघटाउ मान सम्मान मामा माइजू, मामा माइजू दाइ तिम्रो भगवान दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। कहिले पनि नघटाउ मान सम्मान मामा माइजू, मामा माइजू दाइ तिम्रो भगवान दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
कहिल्यै पनि भन्दैनन् परसर चाड बढाउँदा, चाड बढाउँदा गइरहेछु मामा घर दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। कहिल्यै पनि भन्दैनन् परसर चाड बढाउँदा, चाड बढाउँदा गइरहेछु मामा घर दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
आमाको काख पाएनौ रोजी केही नगर्नु, केही नगर्नु मामालाई नसोधी दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। आमाको काख पाएनौ रोजी।
केही नगर्नु मामालाई नसोधी दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। यो मर्मस्पर्शी भाकाका स्रष्टा अनि सर्जकलाई धेरै धेरै धन्यवाद। मैले जितेश थापासँग गीत गाइरहँदा भावविह्वल भएँ। कता कता मेरै छोराछोरी टुहुरो भएको महसुस मैले गरेँ भने आमाले पनि त्यही महसुस गरेर आमाको तर्फबाट म र छोराको तर्फबाट तपाईँ भएर आमाको माया अनि आमाको सम्झना, बुवाको सम्झना त तपाईँको मनमा ताजै छ। त्यही माथि घर परिवारले साथ नदिँदाखेरि झन् धेरै पीडा भएको महसुस तपाईँको छ। मामाले साथ दिनुभयो, माइजूले साथ दिनुभयो, दाईले साथ दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट पनि। तपाईँको अझ प्रगतिको कामना। आफ्नै गीत पनि हामीलाई सुनाउनु पर्छ नि।
मैले केही वर्ष अगाडि गरेको गीत पनि छ अनि अब भर्खरै बजारमा आउन थालेको एउटा गीत छ। सुन्तला अमिलो काँचो काँचो भो, ख्याल ख्यालको पिरती साँचो साँचो भो, दुई चार दिन हाँसियो बोलियो, बोल्दा बोल्दै मन पेटै खोलियो, काँचो काँचो भो, सुन्तला अमिलो काँचो काँचो भो, ख्याल ख्यालको पिरती साँचो साँचो भो, सुन्तला अमिलो काँचो काँचो भो, ख्याल ख्यालको पिरती साँचो साँचो भो।
ख्याल ख्यालको पिरती साँचो साँचो चाहिँ कहिले बनाउने?
जुन लक्ष्य छ, जुन योजना छ त्यो सफल पारौँ, त्यसपछि यभावत कुराहरू त छँदैछन्।
अहिलेसम्म रोज्नु भएको छ कि छैन?
अहिलेसम्म त्यस्तो छैन।
यति राम्रो हुनुहुन्छ, केटी फ्यानहरू पछि लाग्ला नि त।
मन पराउने कुराहरू चाहिँ हुन्छन् होइन, तर त्यस्तो एकदम मरिमेट्ने खालका चाहिँ अहिलेसम्म अब छैनन्।
अहिले तपाईँ काठमाडौँमा साथीहरूसँग कम्बाइनमा बसिरहनु भएको छ। अहिले त दोहोरी साँझ पनि चलिरहेको छैन, 7-8 महिना भइसक्यो। जीवन गुजारा कसरी चलिरहेछ?
सङ्घर्षमै छ जीवन। दोहोरी साँझहरूतिर पनि अब पार्ट टाइम साँझ थियो होइन, दिउँसो पनि जब गरिरहेको थिएँ। लकडाउनले गर्दा घरतिर गइयो। लकडाउनभन्दा पहिला जति स्टाफ थियौँ हामी त्यति स्टाफ राख्न नसक्ने कन्डिसन भएछ अफिसको पनि।
गाउनु मात्र हुन्छ कि लेख्नु पनि हुन्छ, भाका सृजना पनि गर्नुहुन्छ?
योजना चाहिँ के छ भने जब म यो गीत सङ्गीतमा केही गर्न सकेपछि चाहिँ मेरो क्रिएसनहरू पनि म ल्याउने छु भन्ने मेरो सोच छ।
तयारीमा चाहिँ हुनुहुन्छ?
ए हजुर, तयारीमा चाहिँ छु म। अलि राम्रा सिर्जनाहरू, अलि राम्रो मान्छेहरूसँग पहिला काम गरौँ, उहाँहरूले गरेको गुण मैले सम्झिनेछु, पछि आफ्ना सिर्जनाहरू त छँदैछ।
तपाईँ निकै शालीन स्वभावको हुनुहुन्छ, शान्त स्वभावको। कोही कोही बच्चाहरू त आमा बुवा बितिसकेपछि टुरा बच्चाहरू त एकदमै छुल्या हुने, बिगाडा हुने, घमण्डी हुने यस्तो खालको हुन्छन्। तर तपाईँ त शालीन मौन स्वभावको, थोरै बोल्ने, चञ्चलपना पनि छैन। बच्चैदेखि यस्तै हो तपाईँ?
आफूले थाहा पाएदेखि चाहिँ यस्तै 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 नै छु। मामा माइजूहरूले आफ्नो छोराछोरीलाई जस्तो माया गर्नुहुन्थ्यो मलाई पनि त्यस्तै गर्नुहुन्थ्यो। कहिले पनि त्यो त्यस्तो दुःखको ऊ चाहिँ भएन, फिल चाहिँ भएन। मम्मीलाई चाहिँ सम्झिन्थ्यो म, जे गलत काम यदि केही गर्न थालेँ भने मम्मीको चाहिँ याद चाहिँ पहिला आउँथ्यो कि। बाबाले चाहिँ मलाई अवधि माया गर्नुहुन्थ्यो होइन, तर मम्मीले मलाई पिट्नुहुन्थ्यो कि, पिटे पनि धेरै माया गर्नुहुन्थ्यो कि। अनि मम्मीले भनेका कुराहरू चाहिँ मलाई एकदम छिटो याद आउँथ्यो। कुनै साथीहरूसँग अल्लारेपन भएर हिँड्न, गाउँ डुल्न, मामा माइजूहरूले भन्दाखेरि अटेरी गर्ने, त्यो भनेको नमान्ने, मुख मुख लाग्ने, त्यस्तो स्वभाव चाहिँ मलाई कहिले पनि भएन।
मामा माइजूलाई फेरि पनि धेरै धेरै धन्यवाद। जब मामा माइजूको कुरा म उहाँलाई सोध्छु तब उहाँको आँखा रसाउँछ। निकै माया गरेर हुर्काउनु भएको छ। पक्कै पनि तपाईँहरूको इच्छा पनि उहाँले पुरा गर्नुहुनेछ, हामीले विश्वास लिएका छौँ। समय आउनुपर्छ सबै कुराको, हतारिएर हुँदैन। उहाँ सङ्घर्ष गरिरहनु भएको छ। कलाकारिता क्षेत्र भनेको यस्तो क्षेत्र हो, आजको भोलि चर्चा कमाइँदैन, यसमा निरन्तर लागिरहनुपर्छ। खोला सधैँ बगिरह्यो भने पो ढुङ्गामा लेउ लाग्छ त। आज आउने भोलि फेरि नआउने भयो भने लेउ लाग्दैन। त्यसैले सधैँभरि लेउ लाग्नको लागि चाहिँ पानीको धारा धारा प्रवाह रूपमा बगिरहनुपर्छ। सङ्घर्षरत हुनुहुन्छ, अझ धेरै राम्रो प्रगति गर्नुहोला, शुभकामना दिन चाहन्छौँ। तपाईँले नयाँ गीत त हामीलाई सुनाइसक्नु भएको छ, भावी योजना पनि भनिसक्नुभयो, अरू कुन गीत सुनाउनुहुन्छ एउटा?
गायकमा मलाई मनपर्छ आफैमा पनि मिठो आवाजको धनी, सर्जक अनि ह्यान्डसम मान्छे रामजी दाईका गीतहरू पनि अत्यन्तै मलाई मन पर्थे। गीत सङ्गीत सबैका उति नै लोकप्रिय, उति नै राम्रा छन्, मनपर्छ। मैले धेरै गाउने गाएको गीत चाहिँ एउटा गाउँछु म, रामजी दाईको गीत। तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिटै दुई मुटुलाई जोड्नु पर्यो सानो। तिम्रो मेरो एउटै मन हैन र, माया गर्ने अधिकार छैन र, समाजको बन्धनलाई तोड्नु पर्यो सानो। तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिटै दुई मुटुलाई जोड्नु पर्यो सानो। तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिटै दुई मुटुलाई जोड्नु पर्यो सानो।
हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा पनि आएका छौँ। इन्द्रेणी समाज हेरेर बस्नुहुने तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद छ। नवप्रवेशी हुनुहुन्छ, कलाकारिता क्षेत्रमा सङ्घर्षरत व्यक्तित्व, नवप्रवेशी पनि भन्न रुचाउँदिनँ किनभने उहाँले सानो उमेरदेखि मेला महोत्सवमा गएर निकै पुरस्कारहरू पनि जितिसक्नु भएको छ। प्रत्यक्ष दोहोरी पनि उहाँले राम्रो गाउनुहुन्छ किनभने तपाईँले यो कुरा पनि थाहा पाइसक्नुभयो। हाम्रो साथमा जितेश थापा हुनुहुन्छ, उहाँलाई अगाडि बढ्ने ठुलो इच्छा छ। यो इच्छा पुरा गर्नुको लागि तमाम दर्शक दीर्घले पनि सहायता गर्नुहुन्छ, हामीले विश्वास लिइरहेका छौँ। कार्यक्रमको अन्त्य अन्त्यमा आइरहँदाखेरि शर्मिलाले सोध्न छुटाएका अनि तपाईँलाई मनमा भनौँ भनौँ लागेका केही कुरा छन् भने सबै दर्शकलाई भनिदिनुहोस् न।
धेरै राम्रा राम्रा मिठा कुराहरू तपाईँले गर्नु नै भयो। आज यति भावुक बनाइदिनु भयो कि गीत गाएर होइन, सायद यति भावुक चाहिँ भएको थिएन होला दोहोरी गाउँदा पनि। म शब्दहरू पनि त्यस्तै मिठा ल्याइदिनु भयो होइन। पहिला मलाई माया गर्नुहुन्थ्यो, त्यही हिसाबले माया गरिदिनु होला। नेपाल लोक स्टारमा जाँदाखेरि जुन हिसाबले तपाईँहरूले मलाई फलो गर्नुहुन्थ्यो त्यही फलो चाहन्छु अनि त्यही साथ सपोर्ट चाहन्छु। आर्थिक रूपमा भन्नुपर्दा अलिकता पछाडि नै परेर राम्रा गीत सङ्गीतहरू बजारमा ल्याउन सकेको छैन। यदि तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट पाएछु भने अनि राम्रो राम्रो सिर्जनाहरू बजारमा ल्याउनेछु। इन्द्रेणी समाजलाई अनि टेक्निसियनमा रहनुभएको मिलन सर, विशेष गरेर तपाईँ कृष्ण दाईलाई पनि धेरै सम्झिन चाहन्छु।
जितेश थापा जस्तो प्रतिभालाई सबैले साथ अनि सपोर्ट दिनुपर्छ। हवस् त दर्शकवृन्द, आजको बसाइ तपाईँलाई कस्तो लाग्यो? अन्य बसाइहरूमा कसको बारेमा जानकारी लिन चाहनुहुन्छ कमेन्ट बक्समा उहाँको नाम पनि तपाईँले लेखी पठाउन सक्नुहुन्छ। पहिले पहिले यस्तो पत्राचार गर्नु पर्दैन, सल्लाह सुझाव नलिरहनै सक्दैनौँ किनभने तपाईँको सल्लाह सुझाव प्रतिक्रिया भनेको हाम्रो यस कार्यक्रमको मार्गनिर्देशक हो। भन्दै भन्दै क्यामेरामा साथ दिनुहुने मिलन सापकोटालाई धेरै धेरै धन्यवाद, जितेश थापालाई पनि धेरै धेरै धन्यवाद दिँदै दिँदै यो पहिरन व्यवस्थापन गर्नुहुने कान्छा श्रेष्ठज्यूलाई पनि धन्यवाद दिँदै सिङ्गो इन्द्रेणी टिमलाई सम्झिँदै सम्झिँदै यतिखेरको बसाइबाट म शर्मिला श्रेष्ठ पनि ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार। जय गीत, जय सङ्गीत, जय कलाकारिता।